क्यामेरा घुमाउनु।
ओ दर्शन नमस्कार है, दर्शन नमस्कार मेरो तर्फबाट। म चाहिँ आज यो सल्यान अनलाइन खबरमा रहनुभएका सम्पूर्ण मित्रगणहरूमा र सल्यान अनलाइन खबर सुनिरहनुभएका श्रोता दर्शकहरूमा मेरो तर्फबाट एकदमै नमस्कार नमस्कार, दर्शन नमस्कार, झोरले सेवारो जेरो।
ल नमस्कार नमस्कार।
अनि तपाईँको नाम परिचय राम्रोसँग भनिदिनु न एकचोटि।
म चाहिँ लक्ष्मण विसी है, मेरो नाम लक्ष्मण विसी हो। म चाहिँ घर मेरो पोखरा, कास्की पोखरा है, पोखरा मेरो बुर्ती खोला हो है।
पोखरा कहाँ पोखरा? बुर्ती खोला कस्तो कहाँको बुर्ती खोला?
म चाहिँ यहाँ हाम्रो पोखरा कास्कीको जिल्ला को पोखरा हो है।
ए
तिम्रो हैसियत छ, तेरो हैसियत छ, बोल्ने हैसियत छ, आवाज बोल्या छ, हिँड्या हिँड्या बोल्या छ, बोल्या बोलाइ गरेको छ, घरमा आउँछ यस्तो।
मलाई हैसियत छ भनेको?
ए तेरो बोल्ने हैसियत छ?
मलाई हैसियत कसरी भनेको? मलाई किन हैसियत छ भनेको?
ए
तपाईँको पनि हैसियत छ?
मेरो हैसियत छ।
अब
मान्छे त अब बस्छ हिँड्नु भन्छ, बसी त कहाँ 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 जान्छ, यसको हैसियत लाएर हिँड्छ।
तिम्रो तपाईँको भनी बसाइले कहाँ हुन्छ? कार्यक्रम भयो भने घुम्छ, यता यता घुम्छ, उता घुम्छ। मलाई भनेको मात्रै हो। तपाईँको घर कहाँ अरे?
मेरो घर कहाँ, घर कहाँ हो? यसको हैसियत छ, बोल्ने हैसियत छ यसको, घर कहाँ भन्यो सोधे सोधै गर्छ।
कुरो चाहिँ हो मलाई।
ए आफू चाहिँ मान्छे त राम्रो बसे चट्टै बढिन्छ, राम्रो हिँडिन्छ, तिम्रो जस्तो हैसियत पऱ्यो दार खिच्छ मारे हि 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 गरेर हिँड्ने।
हेर्नुहोस्, मलाई कस्तो लाग्छ भन्दाखेरि पहिलाको जमानाको कुराको सुन्दाखेरि तपाईँ एउटा सेनाको बाउ बनेको कारणले गर्दाखेरि तपाईँको छोराले मेरो चाहिँ त्यो जनयुद्धको बेलामा तपाईँको छोराले मेरो छोरीलाई ड्याममै गोली हानेर मारेको हो किन भन्नु त?
कहाँ भएर छ, कसले भन्यो तिमीलाई?
वास्तवमा कुरो गर्नु पर्यो भनेपछि
तिम्रै छोरी त अब भुटुटुटु हिँड्ने त सानो साइड होइन, माओवादी हिँड्ने त अब छेना पऱ्यो त हो र त कसो माऱ्यो त्यो म छोरी मऱ्यो नि।
विगतका कुराहरूलाई हेर्ने हो भनेपछि हेर्नुहोस्, हेर्ने मलाई खै कति कस्तो कस्तो लाग्छ है, कस्तो कस्तो लाग्छ। विगतका कुरा सम्झिँदाखेरि हेर्नुहोस्, तपाईँको चाहिँ त्यो सरकारी स्तरमा रहेका सेनाहरूले मेरो छोरीलाई चाहिँ डन्डे गोली हानेर मारेको अहिलेको अवस्था हेर्दाखेरि त्यहाँ हेर्नु कस्तो भइरहेको छ। सरकारी स्तरमा पनि हेर्नुपर्ने अवस्था हुन्छ नि।
ए ओहो, त्यो कुरो छोड्नु, अब गयो कुरो गयो, अब जे कुरो भइहाल्यो। तिम्रो पनि छोरी मऱ्यो, मेरो पनि छोरो मऱ्यो। अब के गर्दाखेरि बुढा बाबा दुःख पार बस्ने, तिम्रो हैसियत छ, अब के गर्ने?
तपाईँको घर कहाँ अरे?
घर कहाँ हुने सोधा सोधै गरेको मान्छेको हैसियत छैन, मलाई सिक लाउनु छोड्यो।
यति बेलाको बसाइमा सम्पूर्ण आदरणीय मित्रगणहरूलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। थोरै
नमस्कार पनि भन्न चाहन्छु है त। अब तपाईँहरू सबैलाई के भन्न चाहन्छु भन्दाखेरि अब हाम्रो केपी ओली शर्मा मन्त्री भएको हैसियतले गर्दाखेरिमा तपाईँहरूलाई सबैलाई धन्यवाद नमस्कार पनि भन्न चाहन्छु।
ए ए ए
अब हाम्रो देशमा विकास ठाउँ ठाउँमा कुना कुनामा विकास आउँछ, राम्रो राम्रो काम हुन जान्छ।
ए ए
म भन्न चाहन्छु मेरो हैसियतले यस्ता यस्ताको पछि लाएर हिँड्यो भने देशमा बोलाउँदैन, उनीहरू हुनु छैन।
अब मेजु एउटा सानो गीत गाइदियो कि भन्ने मलाई लाग्यो। कस्तो कुन गीत गाउने त? यसो यसो मादलको चालमा गीत गाइदिउँ न त।
कोटी गीत एउटा त
त्यसरी यसो।
आज पानी परेछ झट्केर हेर्दैनन् सरकारले फर्केर, जनताले पाइरहन्छ ढुकानी कहिले पाउन हेर न ढुकानी,
तिम्रो घर कहाँ हो नि दाजु, मेरो घर सल्यानै हो दाजु, कहाँबाट आइपुग्यौ नि आज? तिम्रो घर कहाँ हो नि दाजु, मेरो घर सल्यान जिल्ला, कहाँबाट आइपुग्यौ लौ आज, कहाँबाट आइपुग्यौ लौ आज?
ए जति दुःख गरेर पनि जे गरेर पनि जनताले दुःख पाउने होइन, राजा पनि धर्मबाट पनि बने पनि जनताले दुःख मात्रै पाउँछ। के गर्ने हजुर सल्यानी गाउँतिर म नि आउँछु घुम्दै त्यो ठाउँतिर, घाँस काट्ने सुलाउने गाउँतिर घुम्दै आउँछु म पनि गाउँतिर। होइन त।
ए कुरो ठिकै हो, कुरो ठिकै हो, कुरो ठिकै हो।
अनि के छ त?
आप प्लिज भाइ, नाङ्गो नै देखाऊ।
म बुढो मान्छेलाई खोकी लाएर मरमा चाहिँ भन्छ
अब एकचोटि हामी चाहिँ कस्तो त त्यहाँनिर चाहिँ अनि कस्तो त भन्दाखेरि अब त्यो कलि कमिटी पढौँ कि कमिटी क्या कमिटी भन्छन् क्या भन्छन् त्यहाँ, त्यो लेखेर यसरी लेखेर पठाएको हुन्छ नि त मोबाइलमा खोजी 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 गर्न क्या।
बुढेसकालमा। हजुर हजुर, कमिटी घरि घरि पठाएछन्, सन्चै होला राम्रो होला भन्ने छन्। धेरैले त मलाई चिन्दैनन् है। म त मिठो हुनुहुन्छ क्या, छोटे बुढो यो डङ्गे दाँत कालो लाग्यो छोटैबाट छन्।
एकचोटि चाहिँ पढौँ कि
त्यो थर भन्नु लाने पोटी त्यो हो त।
माथि माथि गएको छ पढौँ कि।
ए माथि माथि गयो त्यो अब।
ल ल ल है ल है, अब एकचोटि चाहिँ सरर परिहालौँ। आहा परिहालौँ त।
मलाई ल कसले लेखाएको छन् पहिला तिमीले?
अब एकचोटि कसरी पढाउँ त भन्दाखेरि ठ्याक्कै यसो हेरेर पढौँ है त। लखप दोमा,
हजुर
लखपा दोमा लेख्नुहुन्छ, हाई लेख्नु भएको छ, यहाँलाई पनि हाई। अनि केसी दिमराज लेख्नु भएको छ हेलो भनेर, हाई यहाँलाई पनि हेलो। अनि तिलक पनि लेख्नुहुन्छ हेलो, यहाँलाई पनि हेलो भनिदिइहालौँ न,
ए भने भने सच्चै हाई भने त।
हेलो। अनि फेरि लेख्नुहुन्छ शान्त थामी लेख्नुहुन्छ, ल दामी छ दामी छ दामी छ दामी छ।
धन्यवाद छ, धन्यवाद छ, धन्यवाद छ।
फेरि लेख्नुहुन्छ लखपा डोल्मा लेख्नुहुन्छ नमस्कार है, नमस्कार गरिदिइहाल्नु, दुईटा हात जोडेर खुट्टा पनि जोडेर।
ए नमस्कार नमस्कार, ल त नमस्कार छ है त।
अनि फेरि अर्को लेख्नुहुन्छ अमृत साई, अमृत लेख्नुहुन्छ हाई भनेर,
ल त मैले पनि बाई भनिदिएँ ल।
हाई हाई हाई। अनि टोप हामारी भन्नुहुन्छ, होइट हुनुहुन्छ,
ए ल ल ल ठिक छ,
होइट हुनुहुन्छ, कस्तो होइट भन्नुहुन्छ है।
ल ठिक छ।
फेरि गणेश बहादुर लेख्नुहुन्छ दामी छ है लेख्नु भएको छ है।
ल दामी छ ल, मैले पनि नमस्कार धन्यवाद।
धन्यवाद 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 धन्यवाद।
धानको भात दाल र भात भनिहाल्छ त भने।
विजय कुमार रेखमाम लेख्नुहुन्छ है, यहाँलाई पनि हाई हाई भनिहाल्छु।
त्यो भनिहालेको थियो।
अस्मि के लेख्नुहुन्छ, अस्मिता मुस्कान, अस्मि मुस्कान लेख्नुहुन्छ दामी छ दामी छ हजुर, के छ खबर भन्नुहुन्छ, यहाँलाई पनि धेरै धेरै धन्यवाद
ए खबर ठिकै छ, कालो लैया छ, जोकर भैया छ।
धन्यवाद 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 धन्यवाद। विजय कुमार रिकम भन्नुहुन्छ नाइस कमिटी भन्नुभएको छ, कस्तो भन्नुहुन्छ नाइस कमिटी भनेपछि तपाईँ?
नाच पनि धन्यवाद छ उहाँले, मनोकामना पुरा होस् पनि भन्न चाहन्छु।
ए अलि लेख्नुहुन्छ फेरि ठगिन्द्र पौडेल लेख्नुहुन्छ यसो चाहिँ के हो के भन्नुभएको छ, कसो यसो?
यसो चाहिँ कमेडी हो भनिदिनु न।
धन्यवाद छ धन्यवाद छ धन्यवाद छ।
धन्यवाद छ।
विजय कुमार रिकम भन्नुहुन्छ हात हल्लाइदिनु भएको छ यसरी, ल हल्लाइदिनु कसरी हुन्छ, नाच्छ क्या नाच्छ।
ल ल बाई बाई छ, छर्के छ ल। ए
अब फेरि अर्को के लेख्नुहुन्छ, इको दिनेश लेख्नुहुन्छ, लेख्नु भएको छ यहाँलाई पनि। अमृत चन्द्र लेख्नुहुन्छ हाम्रो कार्यक्रम हाम्रो राम्रो छ कार्यक्रम गरे,
दामी छ, दामी छ।
धेरै राम्रो कार्यक्रम हुनुभएको छ क्या तपाईँलाई, तपाईँ घर कहाँ अरे?
ल ल घर कहाँबाट त्यहीँ हो।
अब थोरै कमिटी परेर फेरि एउटा गीत गाइदिउँला है।
हुन त हजुर म त बिदा पनि हुनुपर्ने हो।
अमृत छेत्री लेख्नुहुन्छ हिही राम्रो कार्यक्रम छ भन्नुभएछ। नरबहादुर छेत्री भन्नुहुन्छ रमाइलो छ भन्नुभएको छ, यहाँलाई पनि धेरै धेरै धन्यवादको साथ साथमा टिमुरको केटा।
धन्यको बात छ ल। ओहो
अनि गणेश बहादुर कल्मी बाजे भन्नुभएको छ ओहो नाति राजा, म त अलिकति कल नगर्ने विचार गरेँ है, किन भनेपछि कल गर्ने भनेपछि फेरि यत्रो बुढो मान्छेलाई सबैले पत्याइदिइहाल्छ, फेरि गाह्रो गाह्रो भयो भने यताबाट उता समस्या समस्या। अनि अर्जुन छेत्री लेख्नुहुन्छ हा लेख्नुहुन्छ, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। दुखी दिनेश मगर लेख्नुहुन्छ हा, दुखी दिनेश मगर फेरि भन्नुहुन्छ he high.
ल ल धनको बात छ।
Gulmi कमल लेख्नुहुन्छ धन्की अर्जुन कमल लेख्नुहुन्छ नरेन्द्र मण्डल लेख्नुहुन्छ खतरा लेख्नुहुन्छ। ल अलिकति तपाईँले पनि खतरै गरिदिनु न त नि।
ल ल सबैलाई नमस्कार पनि गर्न खोजेँ है त।
नोखीराम छेत्री लेख एरी छेत्री एरी लेख एरी लेख्नुहुन्छ, ए हो बाजेहरू धन्यवाद छ नाति, धन्यवाद छ, धन्यवाद।
धन्यवाद छ नातिहरू, जमिन जमिन
धनबहादुर लेख्नुहुन्छ हाई, मल्ल दुर्गा लेख्नुहुन्छ हेलो, हाई हेलो। उपेन्द्र सौद लेख्नुहुन्छ हेलो।
ल ल
गुरुङ पौडेल लेख्नुहुन्छ हा हा हि, अनि गणेश बहादुर लेख्नुहुन्छ हि। फेरि पनि यत्तिकैमा
भयो भयो भयो, अब यति धेरै पढ्नु हुँदैन।
एउटा सानो तपाईँको घर कहाँ रे बा फेरि हो नि त।
मेरो घर कहाँबाट पोखरा हुन्छ, अलि भन्नु पऱ्यो नि त।
हेर्नुहोस्, वास्तवमा भन्ने हो भने तपाईँको घर कहाँ हो भने सोध्यो भने मान्छेले तपाईँ के भन्नुहुन्छ?
मेरो घर कहाँ त्यही भन्नु।
पुरानो कुराहरूको याद राखेर भन्नुहोस्।
हजुर।
ए पुरानो कुराहरूको याद राखेर भन्नुहोस्। तपाईँले आफ्नो घर सोध्यो कसैले भने तपाईँ के भन्नुहुन्छ?
बुढो मान्छेलाई घरै भुल्यो नि त, थाहा छैन मलाई।
ए
ए बुढो मान्छेलाई घर सोधे सोधे गर्ने, त्यसले मेरो घर थाहा छैन।
यसैले आदरणीय सम्पूर्ण मित्रगण फेरि पनि मेरो तर्फबाट नमस्कार। झोरले जे रोस के हो जुली गरे।
के गर्ने अब हेर्नुहोस्, बुढेसकाल लाग्यो, छोरा पायो भने त्यसै, छोरी पायो भने त्यसै, आखिरीमा छोरा पायो बुहारी ल्याउँछ, अब बुहारी पछि लायो, छोरी पायो ज्वाइँ पछि गयो, आखिरी बाबाआमालाई दुःख त हो नि।
के त आजको कुरो होइन, रीतिरिवाज पुरानो रीतिरिवाज र संसारमा भइरहेको कुराको रीतिरिवाज पनि हो।
के गर्ने?
हेर्नुहोस्, तपाईँले बिहे गर्नु भएन र तपाईँले त पनि त बिहे गर्नुभयो, तपाईँको बुवा आमालाई पनि तपाईँले एक्लै छोडेर जानुभयो होइन?
अनि ए हो त, सबैको त्यही हो।
त्यो सबैको त्यो वरिआएको स्थिति, वरिआएको स्थानमा त्यो सबै बस्नुपर्ने स्थिति हो।
हजुर हजुर
तर अब हामीले कस्तो कुरो त भन्दाखेरि बिज्यू कस्तो कुरो त भन्दाखेरि अब हामीले जस्तो सुकै भयो भने आफ्नो आफ्नो परिवारलाई है, आफ्नो परिवारलाई गजबसँग पालपोषण गर्नुपर्ने स्थिति हो कि होइन भन्नु त?
हजुर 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 ए हेर्नुहोस्, खोइ त अब त्यस्तै छ त। अब परदेशको ठाउँमा घुमेर आइन्छ, परदेशमा मरुभूमिमा बसिरहेको छ, त्यसै हो नि त।
त्यही त मैले कुरो गरेको नि, त्यस्तै कुरो गरेको। तपाईँले अब अलिकति कुरो पनि बुझ्नु पऱ्यो नि होइन?
पऱ्यो पऱ्यो पऱ्यो, सबैको त्यस्तै हो, मेरो मात्र पनि होइन, तिम्रो मात्र पनि होइन। आखिरीमा टिनिमुटी टिनिमुटी झैँ जे गरे पनि यहीँ भनिएको छ नि त, टिनिमुटी टिनिमुटी झैँ जे गरे पनि भनेपछि यो प्याटले के
तेरै मिति तेरै मिति झै सुन्नु यता, तेरै मिति तेरै मिति झै सबै यहीँ भन्ने होइन। त्यो त नेताहरूको स्थितिले गर्दाखेरि सबै यहाँबाट खाएर हुने ठुलो बनाएर हिँडेको कुरो अवस्था हो।
त्यो त भने त
ए त्यसरी कुरो तपाईँले बुझ्नुपर्छ।
जस्तो जस्तो नेता आए, कस्तो कस्तो आए, जब भोट हाल्ने बेलामा ओहो नमस्कार हजुर, तपाईँले हामीले विकास गरिदिन्छौँ, तपाईँको घरमा गाडी आउँछ, पानी आउँछ भन्छन्। भोट जितेपछि तेल आउँछ, गाडीमा बस्यो, ठुलो गाडीमा ट्याट्टै बसे, आखिरमा जनतालाई दुःख दाउरा घाँस गर्नु पऱ्यो, क्षति लाउनै पर्यो, त्यो पो लाग्छ।
कुरो चाहिँ छै गर्नु भएको छ तपाईँलाई धेरै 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 दिन्छु है।
ए ए छेत्तेरी
सही कुरो हो। जब नेताहरूको चाहिँ चुनाव आउँछ, त्यो चुनाव आइसकेपछि घर गएर ल है भोलि तपाईँलाई म कुनै कामको विषयमा के गरिदिन्छु, म तपाईँहरूलाई सहयोग गरिदिन्छु भनेर मेरो घरमा आएर फुट हाल्ने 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 भनेर ठ्याक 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 ल यस सबै हाल्ने भनेर देखाउँछ होइन? पछि गएर ठुलो स्थानमा बसिसकेपछि, कुर्सीमा बसिसकेपछि, ठुलो पद पाइसकेपछि अनि तपाईँलाई के भन्छ?
केही न केही
हुन्छ है?
हो नि त।
त्यही भएर हामी सबै सचेत हौ, सबैजनाहरू सचेत हुनुपर्छ। जनताहरू अब जनता चाहिँ लाटो छैन भन्ने पनि लागेको कुरा हो मलाई होइन?
मलाई खोकी लाग्यो। हो
त्यही भएर अब सबैजनाहरू चाहिँ जुट्नु पऱ्यो, एक्लो हुनु पऱ्यो भन्छु। यहाँलाई धेरै धेरै धन्यवाद छ मेरो हिन्दी राजालाई।
ए ल त ल ल त हुन्छ, धन्यवाद छ, नमस्कार।
थोरै एउटा अब एउटा थोरै एउटा गीत गाइदियो कि भन्ने भन्ने लाग्यो मलाई है त।
ल ल ल ल उसो त अन्त
कहिले काहीँ मायाको धोका, त्यही धोकाले पर्यो सम्झना। कहिले काहीँ मायाको धोका, त्यही धोकाले पर्यो नि सम्झना।
मायाको ढोका मायाले पार्यो नि सम्झना, यो मायाले पार्यो नि पिरमा मन उडेर हजुर छैन नि थिरमा, मायाले पार्यो पिरमा मन उडेर छैन नि थिरैमा।
पार्यो नि पिरमा यो मायाले पार्यो नि पिरमा, छैन पिरैमा।
थाना पाता तोला पाते खोला बजारमा छानना छानना छन्छ पाता छन्थान। कस्तो गाइयो गाइयो कि आफ्नो जमानामा कस्तो गाइयो गाइयो, एक मिटिङ नाइट मिटिङ छोइटो मिटिङ खट्ट गाइन्छ नि।
कस्तो कस्तो गीत चाहिँ ठिक ठिक गाउनु भएको थियो है। तर अलिकति तपाईँ घर कहाँ हो भनेर सोधेको कि के हुन्छ नि?
अब फेरि घर कहाँ हुने त घर त्यहीँ हो नि। बाउले त बहिनीहरू भन्छ कानु कति कता जान्छौ तिमी, क्यान भन्छौ, कुरा नि बुझ्दैनौ करे।
ए ल ल ठिकै छ ठिकै छ। अनि एउटा छ नि, एउटा छ नि गीत तपाईँको के अरे यार पनि भनिस्याएर, ए यार पनि भनिस्याएर भने के हो, एउटा गीत छ नि
गाउनु त नि
के अरे फुले बामरी भन्छ नि, फुले बामरी बामरी यही।
फुले बामरी त गाउनु नि त, फुले बामरी भन्ने त्यो त भुलेको बामरीले फुल्ने हो न।
हे बोल बोला भोलेको र साइले भोलि टिपी लिँदैन कसैले फुल्यो बामारे बामारी बामारी मा भोलि गइहाल्छु बसे रामारे भोलेको र साइले भोलि टिपी लिँदैन कसैले फुल्यो बामारे बामारी बामारी मा भोलि गइहाल्छु बसे रामारे बामारी बामारी मा भोलि गइहाल्छु बसे रामारे।
भयो हुन्छ नि त, भयो है।
अब एकचोटि फेरि यता कमिटीतिर जाऊ क्या बुढा, कमिटीतिर यता यसरी हेर्नुपर्छ क्या, उता लेखेको पनि थोरै यसरी हेरेको नि लेखेको पनि पढ्नुपर्छ क्या त्यसरी त्यो।
तालु सबै खुइलिसक्यो विदेशको पानीले, तालु सबै खुइलिसक्यो विदेशको पानीले, के गर्ने मन त मेरो कहाँ चञ्चले बानीले भने जस्तो त हो नि।
यही त तपाईँको नाक चाहिँ पनि कति लामो है, नाक तपाईँको मेरो नाक चाहिँ कस्तो छ भने त
नाइट लामो छ नि त, त्यो त छेउतो परेको छ नि।
म त मगरको छोरो क्या, मगरको छोरो।
म त फेरि बेसी भने नि त।
यहाँ तिमी त विश्व गरेर पऱ्यो है, नाक चाहिँ पनि कति लामो है। ल ल एकचोटि फोरिहाल न त, हजुरले फोर्नुहुन्छ कि?
ल फोरिहाल्नुहोस्, म त फोर्दिनँ, म त फोर्दिनँ। ल म अब त्यो फोरिहाल्नु त्यहाँ बिदा पनि गर्ने पुरानो मात्रै।
अब यति बेलाको बसाइमा आउनु भएको छ क्या अन्जान ठक्कर अन्जी ठक्कर आउनु भएको छ। यही दाजु नमस्कार, दामी छिया हजुरहरूको के भन्नुभएको छ, यहाँलाई पनि धेरै धेरै नमस्कार पनि भनिदिएँ मैले।
नमस्कार।
बोहरा के भन्छ यो बोहरा बस्ने हुनुहुन्छ, हि यात्रा त खतराको रहेछ भन्नुहुन्छ है।
साह्रै घुमाउनु, साह्रै घुमाउनु।
ल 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 यहाँलाई पनि धेरै धेरै धन्यवाद छ।
ए
गणेश बहादुर बाजे भन्नुहुन्छ, हेलो बाजे। टेक बहादुर भन्नुहुन्छ, टोल मिच्यु टोखु टाक्यो कोटो।
नाच्यो।
ल यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। दिपक बासुल भन्नुहुन्छ, ल बधाई छ बधाई छ दादाहरूलाई भन्नुभएको छ, धेरै धेरै धन्यवाद छ। राजबहादुर बुढाथोकी भन्नुहुन्छ, ओहो राम्रो छ दादा भन्नुभएको छ, यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद छ।
फेरि पनि क्या भन्नुहुन्छ यता फेरि नोखीराम यारी भन्नुहुन्छ, यहाँलाई धेरै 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 धन्यवाद दिन चाहन्छु। जातेरी अब यता सल्यान अनलाइन खबरले क्या लेखेको छ हेर्नु त,
सल्यान अनलाइन खबर जति
जतिजनाले हेर्दै हुनुहुन्छ सबैजनाले सेयर गरिदिनु होला है। हाम्रो एडमिन रामु अनि लक्ष्मणजीको कमेडी सल्यान अनलाइन खबर मिडियामा एडमिन कसले पनि अलिकति देखिन यो त ल ल तपाईँलाई सोलाउनु एक तालै ठोक्दे ल जग्गा यसरी पो ठोक्नुपर्छ।
धन्यवाद छ। सल्यान अनलाइन खबरमा धन्यवाद पनि भन्न चाहन्छु। ल ल ल भयो।
माया केसी भण्डारी लेख्नुहुन्छ, ओ है कमिटी हौ भन्नुभएको छ, धेरै धेरै धन्यवाद छ यहाँलाई पनि। अनि अर्को लेख्नुहुन्छ मन्जी सुभाष को को हुनुहुन्छ भन्नुभएको छ, को को हुनुहुन्छ भन्नुहुन्छ, परिचय दिइहाल्नु एकचोटि।
को को हो दिदी? म सबै दुईजना मात्रै छौँ हामी त यहाँ।
हजुर म रामु कुमार बुढा मगर छु, एउटा यो दाँत गएको मान्छे क्या।
ओ भाइ तालो खुइले है बेलुका म पोखराको लक्ष्मण बेसी
अनि यो त तालो खुइलेर खलासै सिद्धिएको पोखराको झुम्रुक, पोखराको भुजुङ खोला झुम्रुकको यो कमिटी मान्छे हो, मेरो साथी क्या, मेरो यो मितो क्या भन्छ चोराखन्ती, चोराखन्ती हो नि मेरो, चोराखन्ती पनि उहाँलाई जानकारी गराएन होइन हामीले।
बुर्जिङ खोला। हजुर। ए छोरा तिमी माने त।
अब विपन केसी भन्नुहुन्छ धेरै राम्रो कमिटी छ भन्नुहुन्छ, हाई धन्यवाद यहाँलाई पनि। अनि दुखी दिनेश मगर भन्नुहुन्छ दामी छ कमिटी भन्नुभएको छ, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। परमु शर्मा के भन्नुहुन्छ, परशुराम भन्नुहुन्छ, के हो हावातालको कमिटी क्या हो? ल है हजुर, हावाकालको कमिटी भए पनि हजुरलाई धेरै धेरै धन्यवाद छ है, धेरै धेरै धन्यवाद छ। रवि विके भन्नुहुन्छ दामी छ है भनेर यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। गणेश सुनार घरती भन्नुहुन्छ, के हो नाम पनि यार, गणेश्वर गिरी भन्नुहुन्छ, ए हजुर को के कार्यक्रम हो भन्नुहुन्छ है, यो चाहिँ हाम्रो कमिटी कार्यक्रम हो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धेरै धेरै धन्यवाद छ।
नरेन्द्र केसी नाइट कमिटी भन्नुहुन्छ, यहाँलाई धन्यवाद छ। दिनेश विष्ट भन्नुहुन्छ don't like Ganesh Bahadur के छ बाजे खबर, धेरै धेरै धन्यवाद, राम्रो छ।
ए नाति धन्यवाद छ नातिहरू।
नरेन्द्र केसी रमेश चन्द भन्नुहुन्छ गुड साउथ भन्नुहुन्छ, कृष्ण छेत्री भन्नुहुन्छ दामी छ। सागर खड्का भन्नुहुन्छ हजुर हजुर, फेरि पनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यति बेलाको बसाइमा धेरै लामो भइसक्यो, अब जाने बेला नि भयो होला।
भयो अब आजलाई बिदाबादी भएर जानुपर्छ।
अब हजुरहरूको कमिटी चाहिँ सकेसम्म यो आँखाले पढे है, अब फेरि पनि पढ्ने आशा गर्दै यति बेलाको बसाइमा सानो एउटा गीत गाएर जाउँ कि बाजे मिज्यू
फेरि फेरि भेटौँला सल्यान अनलाइन लोजीघरमा। धन्यवाद पनि भन्न चाहन्छु त्यहाँ। के गाउने त, के गाउने?
है? ल ल ल ल सुनिहाल्छौँ। रामदे फुल तरने बित्तिकै बाँचे भेट मरे त यतिकै, रामदे फुल तरने बित्तिकै बाँचे भेट मरे त यतिकै, बाँचे भेट मरे त यतिकै। आज त अब सम्पूर्ण मित्रगणहरूलाई
धानको बाला कोदोको कपानी परदेशीमा बसेछु म
बसेछु मै पनि धनको बाला कोदोको कपानी परदेशैमा बसेछु मै पनि, रामदे फुल तरने बित्तिकै बाँचे भेट मरे त यतिकै, बाँचे भेट मरे त यतिकै।
रौको कोदोको कपानी परदेशैमा बसेछु मै। के गर्ने, घर गाउँ सम्झ्यो भने आँखाबाट आँसु आउँछ। परदेश बसेको पनि धेरै भइसक्यो, न बाबाआमाको माया छ, न श्रीमतीको माया, बालबच्चाको माया छ। परदेशीको जिन्दगी परदेशमा जाँदो रहेछ। हेर्नुहोस् मेजु,
सबै कुरा तपाईँले गर्नुभयो है।
के गर्ने अब, नजाऊँ भने पैसा छैन गाउँमा।
अब अहिले आउन,
अब परदेशमा आए पनि त्यस्तै हो, आफ्नो देशमा सरकारले रोजगार खोल्दैन, रोजगारी खोल्ने पनि त देशमै गरेर खान्थ्यो।
अब जाऊ त है मिज्यू, अब जाऊ, अब जानुपर्छ जानुपर्छ।
ल हुन्छ, जानुपर्छ। नमस्कार नमस्कार।
नमस्कार सम्पूर्ण मित्रगणलाई यति बेलासम्म लाइक कमेन्ट गरेर दिनुभयो, खुसी पनि खुसी लाग्यो अनि धेरै धेरै माया गरिदिनु भयो। यति बेलाको बसाइबाट हामी पनि छुट्टिन गइरहेका छौँ। तपाईँहरूको सम्पूर्णको मायाले फेरि पनि उठिने आशा गर्दै यति बेला लप्सन विषयमा रामकुमार बुढा पनि बिदा हुन्छौँ। नमस्कार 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 है नमस्कार।
झमझम भन्दै गएको थिएँ जान पाइन मैले, झमझम भन्दै